आदरणीय मित्रहरू, फेरि पनि तपाईलाई NRRI display Nepal YouTube च्यानलमा स्वागत छ। श्रोताहरू अथवा दर्शकहरू, तपाईले यस भिडियो मार्फत अहिले अलि फरकै विषयवस्तु सुन्नुहुन्छ, जुन विषयवस्तु रहेका छन् निम्न माध्यमिक तह र माध्यमिक तहमा गणितलाई अध्यापन गराउन चाहने कोही हुनुहुन्छ भने उहाँहरूको लागि मात्रै गणित सम्बन्धीको भिडियो ल्याएर आएको छु मैले, जुन रहेको छ odd and even function with example भन्नेबाट हामीले चाहिँ राखेका छौँ। ओड मिन्स बिजोड हुन्छ, इभन मिन्स जोड हुन्छ। यस्ता फङ्सनहरू तपाईँलाई दिन्छ। यसलाई चाहिँ के भन्ने गर्छ भने तपाईँलाई इभन और ओड फङ्सन कुन हो भन्ने चाहिँ दिने गर्छ। इभन ओड अथवा जोड अथवा बिजोड सङ्ख्या कुन हो भन्ने तपाईँले पत्ता लगाउनको लागि श्रोताहरू तपाईँले केही पनि गर्नुपर्ने छैन। के गर्नुपर्ने छ भने तपाईँलाई एक्सको ठाउँमा जुन एफ अफ एक्स भनेर दिन्छ त्यो ठाउँमा तपाईँले के गरिदिनु होला भनेपछि माइनस एक्स मात्रै राखेर मल्टिप्लाई गरिदिनु पर्नेछ। यति गर्दा तपाईँ ओड हो कि इभन फङ्सन हो भन्ने थाहा हुन्छ। जस्तो कि तपाईँलाई ओड हो कि इभन हो भन्नको लागि माइनस चिन्ह राखेपछि यसको अन्तिम जुन क्यालकुलेसन हो, अन्तिम जुन फङ्सन हो त्यो माइनस नै आउँछ भने यदि त्यो चाहिँ फङ्सन कस्तो हुन्छ भने ओड हुन्छ, मतलब बिजोड सङ्ख्या हुन्छ। किनभने तपाईँलाई एकलाई तपाईँले तीन पटक गुणा गर्नुहुन्छ अथवा चिन्ह विपरीत आउँछ, सोको चिन्ह आउँदैन, माथि चिन्ह विपरीत फेरि माथि मानौँ तपाईँले यसमा देखिराख्नु भएको छ अहिले यो प्लसमा सबै x square into sine x छ, x square into dot sine x, यो अहिले के छ प्लसको अवस्था आउँछ। प्लस अवस्था माइनस दिएर माइनस आयो भने यो के हुन्छ, यो पनि बिजोड सङ्ख्या हुन्छ। अथवा यहाँ तपाईँलाई माइनस दिएको थियो, फेरि लास्टमा के आउँछ प्लस आइदिन्छ, एउटा राख्दा अर्को आउँछ। यो फङ्सनको जुन अन्तिम साइन हो त्यो साइन चाहिँ बिग्रिन्छ भने यति बेला के हुन्छ, यो बिजोड हुन्छ। मतलब तपाईँले प्लस एक्स थियो, तपाईँले के गर्नुभयो माइनसले चाहिँ गुणा गरिदिनु भयो तीन पटक, बिजोड भनेको तीन पटक त हो नि, तीन पटक गुणा गर्दा यो माइनस आउँछ। अथवा पहिले नै माइनस एक्स थियो, माइनस वान थियो, माइनस वानलाई तपाईँले तीन पटक गुणा गर्नुभयो, यसरी यसरी तीन पटक गुणा गर्नुभयो, फेरि माइनसले यहाँ पनि प्लस यहाँ पनि प्लस, यो के हुन्छ पछाडि प्लस भइहाल्छ। यसरी हामी अब लाग्छौँ हामी प्रक्रियातिर। श्रोता, यो भिडियो सुन्ने यस मिडिया मार्फत तपाईँ पहिलो श्रोता हुनुहुन्छ भने कृपया यसलाई तपाईँले सब्सक्राइब सेयर गर्न र तपाईँलाई कस्तो भिडियो आवश्यकता पर्छ त्यो भिडियोहरू सम्बन्धी कस्तो भिडियो आवश्यकता पर्छ त्यसको कमेन्ट पनि गर्न नभुल्नुहोला। त हामी लाग्छौँ अब विषयवस्तुतिर नै। जहाँ दिएको छ हामीले पढ्दाखेरि f of x equal sine square into के अरे x square into sine x भन्छौँ। त्यसपछि दोस्रो छ यस्तो अवस्थामा एफ अफ एक्स बराबर ई को पावर एक्स प्लस ई को power minus x upon two। त्यस्तै अर्को रहेको छ तपाईँको एफ अफ एक्स बराबर sine x minus cos x राखेको छ। त्यसपछि अर्को चौथोमा हामीले इक्जाम्पलको रूपमा लिनेछौँ उदाहरणको लागि under root 1 plus x plus x square minus under root 1 minus x plus x square. त्यस्तै अर्को पाँचौँ क्वेसन हामीले लिएका छौँ उदाहरणको लागि। यसमा f of x equal log अनि एक्स माइनस के अरे 1 माइनस एक्स अपन 1 के अरे 1 प्लस एक्स रहेको छ, यसको क्लोज ब्राकेट बन्द गरिएको छ। यस्तो अवस्थामा तपाईँले कसरी लैजाने कुरा चाहिँ मैले अगाडि भनिसकेँ। त हामी अर्को विषयवस्तु यसको लागि हामी उदाहरणको रूपमा लिएका छौँ जुन एफ अफ एक्स स्क्वायरलाई हामी के गर्छौँ भने पुट गर्छौँ, कुन गर्छौँ एक्सको ठाउँमा f of minus x put गर्छौँ। अब यो हुन्छ त के भने एफ अफ एक्स पुट गरिसकेपछि हामीले यसमा प्रत्येक जहाँ जहाँ एक्स छ तपाईँले त्यहाँ त्यहाँ तपाईँले यो माइनस चाहिँ राखिदिनु पर्ने हुन्छ। एक्स स्क्वायर चाहिँ डबल भएकोले के हुन्छ, एक्स स्क्वायर छ, यो माइनस थियो, एक्स स्क्वायर गर्दाखेरि के भयो, यो के अरे प्लस थियो, यो पुनः प्लस नै आउँछ। अब रहन्छ कि यतापट्टि भने माइनस एक्स छ, यहाँ पनि फेरि माइनस एक्स हुँदाखेरि के हुन्छ, यो माइनस साइन एक्स हुन्छ। यहाँ माइनस साइन एक्स भइसकेपछि तपाईँको यो हामी बिचमा, यो बिचमा डटको बिचमा हामीले माइनस लेख्न चाहिँ पाउँदैन, त्यही भएर यसलाई के गर्छ स्वतः हामी अगाडि ल्याउँछौँ। त यसमा के चेन्ज भयो भन्ने तपाईँले पहिले प्लस थियो, अन्त्यमा के आयो माइनस आयो, एउटा चिन्ह राख्दाखेरि अर्को चिन्ह आइदिने अवस्थामा के हुन्छ यो फङ्सन चाहिँ ओड हुन्छ अथवा बिजोड सङ्ख्या हुन्छ। अब यसमा हामीले के गरेका त भने यसको सूत्र फर्मुला के भने साइन माइनस थिटा रहेछ भने के हुन्छ, साइन माइनस थिटा भइदिएको अवस्थामा हामी माइनस साइन थिटा बनाउँछौँ साइनहरूमा, अथवा यो सबैभन्दा अगाडि आउने गर्छ चिन्ह यसको, त्यही भएर यसलाई चाहिँ अड फङ्सन भनियो।
अब त्यस्तै दोस्रो क्वेसन रहेको छ, एफ एक्स बराबर ई को पावर एक्स प्लस ई को पावर माइनस एक्स अपन 2 भन्छ। पुट के गर्ने, minus f of x in all x भन्छ। अल एक्समा हामीले चाहिँ के गर्ने, माइनस राख्नुपर्छ। इभन भएमा पहिला जुन अवस्थामा थियो त्यही अवस्थामा आउँछ उत्तरहरू, मतलब चिन्ह चाहिँ सेम आउँछ, अरू जे भयो भने चिन्ह चाहिँ सेम आउँछ भन्छ। हामी अब राख्छौँ माइनस एक्स राख्दाखेरि यहाँ पनि एक्स आउँछ, यहाँ पनि एक्स। हामीले दुईवटा एक्स किन गर्यौँ भने एउटा माथि यसको चिन्ह नै एक्स थियो, दोस्रोपट्टि हामीले माइनस एक्स राख्दाखेरि चाहिँ ब्राकेट गुणा गर्छौँ। अब अवस्था के आयो, यो माइनसको अवस्था आयो, केही छैन, पावर माइनस अवस्था आयो, यो चाहिँ माइनस माइनस के भयो, प्लस भयो, अपन 2 त 2 नै छ। त्यो अब यसलाई के गर्ने, पावर सेम आइदियो, यहाँ प्लस आयो माइनस आयो, यहाँ के भयो चेन्ज, यता माइनस थियो यता प्लस थियो, अब के भयो अगाडि माइनस पछाडि प्लस आयो। यसलाई हामी अरू केही पनि गर्न मिल्दैन, यति बेला सेम चिन्ह आएको छ, टूमा कुनै परिवर्तन भएको छैन, कुनै फङ्सनमा परिवर्तन केही पनि आउँदैन, मात्रै नि एक्सहरूमा मात्रै परिवर्तन आउँछ। यसमा यसलाई अगाडि माइनस ल्याउनु हुँदैन नियममा, माइनस ल्याउनु हुँदैनको मतलब होइन कि जुन अवस्थामा सेम केही छन् अघि पछि मात्र भएका छन् भने यसलाई हामी अगाडि मात्र लिएर के गर्छौँ, पहिलेको अवस्थामा फर्काइदिन्छौँ। यो के भयो त भन्दाखेरि अगाडि पछाडि मात्र साटेको, यसलाई ई को पावर एक्स प्लसले अगाडि ल्यायो, यसलाई चाहिँ यता ल्याएको, यसलाई उता ल्याएको मात्र केही पनि होइन अरू। यो के भने इभन आयो, किन भन्दा पहिला जुन फङ्सन थियो त्यही अवस्थामा फर्कियो, यो के हो, इभन हो अथवा जोड फङ्सन हो यो। त्यस्तै रहेको छ एफ अफ एक्स बराबर sine x minus cos x भन्छ। अब पुट के गर्ने, यसमा एफ अफ माइनस एक्स राखिदिने, सबैमा त्यस्तै, सबै त्यस्तै गरिरहेको छ। एफ अफ एक्स राख्दा के हुन्छ, अब यहाँनिर अलिकति ध्यान दिनुपर्ने अवस्था के छ भने अब एक्सको ठाउँमा माइनस एक्स राख्यौँ, के अरे सबै ठाउँमा माइनस एक्स राखेको छौँ, प्रत्येक एक्समा माइनस चिन्ह मात्र चेन्ज गरेर हामीले एक्स राखेका छौँ। अब यति बेला हामीलाई चाहिँ ध्यान दिनुपर्ने अवस्था के छ भने तपाईँले फर्मुला चाहिँ बुझ्नु होला, साइन माइनस थिटा को साइन माइनस थिटाको के हुन्छ भने माइनस साइन थिटा हो यो, यसलाई चाहिँ पढ्दाखेरि माइनस साइन थिटा भनिन्छ यसलाई। यसमा माइनस साइन थिटाको के हुन्छ भने माइनस साइन थिटा भनेर यसरी चाहिँ पढ्ने गरिन्छ यसलाई। अब के छ भने चिन्ह चाहिँ अगाडि आउँछ यसको। अब त्यस्तै कसमा के हुन्छ, कसमा यदि माइनस भएको अवस्थामा प्लस कस हुन्छ, प्लस कस भएको अवस्थामा फेरि माइनस हुन्छ। यो चाहिँ यताको यता हुन्छ, यताको यता हुन्छ। तर साइनमा मात्र के हुन्छ भने माइनस छ भने माइनस नै हुन्छ, कसमा के हुन्छ ठिक चिन्ह विपरीत हुने गर्छन्। त्यसैले हामीले यहाँ के भन्न खोज्यौँ भने sine x minus sine x थियो, के अरे माइनस कस एक्स थियो, minus sine minus cos theta, minus cos theta plus cos theta हुन्छ भने यहाँ पनि यो माइनस र यो माइनस गरेर प्लस भयो, प्लस कस थिटा थियो, यसको अन्त्यमा के आउने भयो, माइनस आउने भयो, प्लसमा त माइनस। अब यो साइन जे थियो साइनको साइनै भयो। अब हामीले के देख्यौँ यसमा, के देख्यौँ, यो के हो भने यस्तो अवस्थामा माइनस हामीले कमन लिएको, माइनस कमन लिएर हामीले अगाडि राख्यौँ, माइनस हामीले कमन लिएर अगाडि राख्यो। अब त भयो के भन्दा यो फङ्सन चाहिँ यो this function odd र इभन दुइटै होइन भन्छ। यति बेला माथि हामीले के थियो, माइनस चिन्ह थियो, बिचमा प्लस आइदियो, माइनस थियो प्लस आयो, यो साइन के थियो प्लस थियो माइनस, अथवा दुइटैलाई चाहिँ माइनस भन्ने बनाइदियो। यस्तो अवस्थामा कतै प्लस कतै माइनस आएको अवस्थामा हुन्छ के भने न अड हुन्छ यो न इभन फङ्सन हुन्छ। अब त्यस्तै अर्को प्रश्न रहेको छ तपाईँको लागि, चौथो नम्बर प्रश्न, under root 1 plus x plus x square minus under root 1 minus x plus x square. यसमा पुट के गर्छौँ, माइनस 1 गर्छौँ। फर के को लागि भन्दाखेरि हामीले इभन र अडको लागि, चिन्हको लागि मात्रै, हामी के परिवर्तन आउँछ यसमा भन्ने चिन्हको लागि। अब हामीले प्रत्येकमा हामीले माइनस राखेर चिन्ह गुणा गर्दै गएका छौँ। यसको अवस्थामा यो माइनस थियो, योसँग प्लस भन्दा माइनस प्लस माइनस भयो। यो अवस्थामा माइनस दुईपल्ट गुणाउँदा के भयो, अटोमेटिक प्लस भयो। योसँग गुणाउनु भएको होइन, यो माइनस एक्सको दुईपल्ट गुणाउँदा जोडपल्ट गुणा गर्दा यो हराउँछ माइनस चिन्ह, जोडपल्टको अवस्थामा चाहिँ हराउनु भएकोले यो प्लसको प्लस जो छ सेम आयो होइन यो। त्यसै माइनस यतापट्टि तपाईँले यो पनि प्रक्रिया, यो माइनस र यो माइनस गरी यो प्लस भयो, अनि यता प्लस छँदै भित्रै चाहिँ प्लस आफै प्लस भइहाल्छ, बाहिर चिन्हलाई चेन्ज गर्न सक्दैन यसले। माइनसलाई हामी घेरा गर्छौँ छुट्टै। त्यही भएर चाहिँ यस्तो। अब तपाईँको दोस्रो अवस्थामा के देखियो भने 1 minus x plus x square, यहाँ के मिल्यो 1 माइनस एक्स एक्स स्क्वायर, अनि यहाँ को अन्डर रुटमा के देखिन्छ 1 1 plus x plus x square, same under रुटमा केही पनि परिवर्तन भएको छैन। अन्डर रुट त यताको यता भएको छ, यताको अवस्था उता गएको छ, उताको अवस्था यता भएको छ। अब हामी यता के गर्ने, यसलाई चाहिँ साटिदिन्छौँ। साट्दाखेरि के हुन्छ भने सेम अवस्था माथिको आयो, माथिको अवस्थालाई हामी अदल बदल गर्दाखेरि के गर्छौँ, सेम पहिलेकै अवस्थामा फर्कियो भने यसलाई के गर्ने, यसलाई हामीले गर्ने त के भने योलाई अगाडि लैजाने, प्लस बक्स यहाँ योसँग मिलाउनु पर्यो, यसलाई अगाडि लिएर। अब यसलाई चाहिँ पछाडिसँग मिलाउनु, अगाडि त यो के हुन्छ माइनस हुन्छ, यो के आउँछ बिचमा आएर फेरि प्लस हुन्छ। अब बिचमा आएर प्लस हुन्छ त माइनस हामीले अघि लेख्न पाइँदैन, होल कोष्ठमा राख्नुपर्छ। माइनस जहिले पनि अघि लेख्दाखेरि के हुन्छ कि त होल कोष्ठमा राख्नुपर्छ यसलाई, त्यति माइनस अघि लेख्न पाइँदैन। अब त्यसैले हामी के होल कोष्ठमा राखेर यो पनि माइनस हो, यो पनि के हुन्छ देखिन्छ माइनस जस्तो देखिन्छ, हुन त यो प्लस हो यतापट्टि आएको, तर यो माइनसले खोल्दा यो जस्तै ठ्याक्क प्लस हुन्छ। यो के भयो, यो यसलाई पनि के भन्ने हो, माइनस चिन्ह आएकाले यसलाई के भनिन्छ, यो पनि अड फङ्सन हो। भित्र साटिए तापनि एउटा चिन्ह लास्टमा अन्त्यमा के आइदियो भने अरूसँग सेम मिल्दै गयो, यिनीहरू चिन्हमा चाहिँ परिवर्तन आयो, एउटा प्लस भइदियो एउटा माइनस हो, उल्टो भइदियो। यो अवस्थामा के भयो, यो पनि बिजोड सङ्ख्या भयो। त्यस्तै अर्को छ एफ अफ एक्स बराबर लग ब्राकेट बन्द 1 minus x upon 1 plus x रहेको छ लगको अवस्थामा। यसमा पुट एफ अफ एक्स हामीले राख्नै जानुपर्छ, प्रत्येक यो हुँदै जाने भयो भने तपाईँ प्रक्रिया थाहा पाइसक्नु भएको छ। यो चाहिँ बाहिर जाँदा प्लस हुन्छ, यो माइनस थियो, के अरे यो भित्र हामीले माइनस राखेका छौँ, माइनस हुँदा यो प्लस भयो, ठिक के भयो यो चेन्ज भयो, सेम त सेम छ तर तलमाथि पऱ्यो। अब हामी यसलाई यसको लगको अवस्थामा हामी के गर्छौँ, माथि ए तल बी छ भने हामी तेर्सोमा राख्दाखेरि ए माइनस बी गर्छौँ, किनभने यो भागको अवस्थामा छ, हामी पावरको अवस्थामा लिन्छौँ यसलाई, उता तल माथि लैजाँदाखेरि के हुन्छ माइनस भएर जान्छ। लग दुईटै ठाउँमा लग चाहिँ गुणाउन गर्छ। सेम हामी ए अपन बी गरे जस्तै यो माथिल्लोलाई ए मान्ने तल्लोलाई बी मानेर हामी यो अवस्थामा ल्याउँछौँ, यो सेम यस्तो हुने भयो। अब यसलाई के गर्ने, अब हामी माथि के दिएको थियो, ए अवस्थालाई अरू केही पनि नगर्न अगाडि पछाडि सार्ने भन्छ। यसलाई हामीले अरू केही नगर्ने, यसलाई अगाडि ल्याइदिउँ यसलाई पछाडि ल्याइदिउँ, सेम माथिको अवस्थामा फर्किनेछ। किन अघि ल्याएपछि अघिको फङ्सन माथि हुन्छ, पछिको फङ्सन तल हुन्छ, त्यही भएर चिन्ह सेम यसलाई अघि लिँदा बित्तिकै माथि माइनससँग मिल्छ, यता यो प्लस तलसँग मिल्छ, सार्नु पर्ने भयो। अब एक सौ के अरे माइनस लग, किन भन्दा यो चाहिँ माइनस लग आउने भयो, यो अगाडि आउँदाखेरि माइनस आइहाल्यो, अब यो बिचमा प्लस हुन्छ। अब अगाडि सिङ्गल माइनस देखाले साझा गर्नुपर्छ यसलाई, बिचमा अगाडि माइनस देख्यो, अब के भने होल साझा गरिदिनुपर्छ, अगाडि माइनस लेख्नु पाइँदैन, होल साझा गर्नुपर्छ हामीले यसमा। अब हामीले होल साझा गऱ्यौँ, होल साझा गर्दा नि यहाँ किनभने यो हामी मजल कोष्ठ किन हाल्छौँ, बिचमा भने सानो कोष्ठ छन्, सानो कोष्ठ छन्, त्यसपछि हामीले यतापट्टि पनि हामीले मजल कोष्ठ चाहिँ राख्नै पर्ने हुन्छ। अब के आयो, यसलाई फेरि जुन अवस्थामा थियो पहिलेको अवस्थामा जुन हामीले लग ए अपन बीलाई तेर्सोमा राखेर जुन अवस्थामा ल्याएको थियौँ, जुन पहिलेको अवस्था हामी एकछिन देखाउँछौँ, यस्तो अवस्थालाई यो अवस्थालाई यो अवस्थामा लिँदाखेरि यो भएको थिएन। अब यसलाई फेरि पुनः यही अवस्थामा फर्काउनु पर्ने हो। अब यति बेला अवस्था के आइदिन, अगाडिबाट माइनस यो हुँदाखेरि के भयो, लग चाहिँ माइनस आउने भयो। बिचको फङ्सनलाई मात्र हामीले बिचलाई मात्र अघि पछि पार्छौँ, यो अगाडिको जुन माइनस थियो त्यो अवस्था रहिरहने भयो। पहिलो अवस्था माइनस थिएन, अब पछाडि हाम्रो माइनस आइदियो भने यो के भयो, यो पनि फङ्सन अड भयो अथवा बिजोड फङ्सन भयो। यतिसम्म भिडियो सुनेर बसिदिनु भएकोमा तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट दिन र सल्लाह सुझाव दिन भने नभुल्नुहोला। यस्तै विभिन्न प्रकारका तपाईँले माग गरिए जस्तै भिडियोहरू उपलब्ध गराइनेछ।